भोलि पैसा भई सुन, आज भोलि पैसा भई के पो आउँदैन।
बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन।
खाने बस्ने लाउने जम्मै ओए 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 ओए, खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेन्ट।
खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेन्ट, आफ्नै डम्फु बजाइ बस्दा भरिएन पेट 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 पेट।
पेट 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 कस्तो आयो जमाना, सुन कस्तो आयो जमाना, के के भयो कुन्नी,
घरमा सबै हुँदा हुँदै बाहिर के छ कुन्नी।
बाहिर के छ कुन्नी।
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
ए हो र, तपाईँ पनि कमताको ह्यान्डसम हुनुहुन्छ र? अनि म फुल भए तपाईँ चाहिँ के नि भमरा?
ए निकिताजी, तपाईँ कति फोनमा कुरा गरिराख्नु भएको? अब यसरी अफिसको फोनमा चाहिँ पर्सनल कुरा गर्न पाइन्छ?
अनि के छ त हालखबर? अनि अचल त फेसबुकमा पनि देखिँदैन। बोर लागेको छैन के? के को बोर लाग्नु नि?
ए निकिताजी, राख्नुहोस्, यहाँ चाहिने पो कुरा गर्नुपर्छ। अब यसरी अफिसमा बसेर चाहिँ पर्सनल कुरा गर्न पाइन्छ?
के को पर्सनल कुरा नि? बल्ल बल्ल यहाँ ल पर्न लागेको बेलामा किरा परेको हात के?
के को किरा पऱ्यो हात्ती फेरि? आफ्नो यहाँ हिसाब नमिलेर टेन्सन भइरहेको बेलामा चाहिँ
तपाईँको हिसाब मैले फोन गरेर नमिले हो?
अनि मलाई फोन गर्नु पर्यो नि त। एक घन्टा भइसक्यो, फुल भमरा फुल भमरा भनिराख्नु भएको छ तपाईँ। के को फुल भमरा नि? हेलो,
निकिताजी, स्वर के भयो तपाईँको?
म निकिता होइन म्याडम, कुमार।
अनि निकिताजी खोइ त?
यहीँ हुनुहुन्छ उहाँ।
अनि तपाईँ किन त्यहाँ नि कुमारजी?
म
ल ल भित्र आउनुहोस्।
हस् म्याडम।
कुमारजी, शर्माजीले पेमेन्ट पठाउनु भयो?
छैन नि म्याडम, अब मैले कति फोन गरिसकेँ, अब उहाँले फोनै उठाउनुहुन्न, मलाई त दिक्कै लागिसक्यो भने म्याडम।
ए त्यसो भए कुमारजी मान्छे उठाउनुहोस्, जसले हाम्रो फोन उठाउँदैन नि त्यो मान्छेलाई नै उठाउनुहोस्।
म्याडम, शर्माजी त म्याडमको मामा हो नि म्याडम।
I know mister Anand, उहाँ मेरो मामा हो भन्ने कुरा तपाईँले मलाई बारम्बार सम्झाइरहनु पर्दैन। फेरि म मिस्टर आनन्द पैसाको मामलामा मामा त के आमालाई पनि छोड्दिनँ। त्यसैले कुमारजी जानुहोस्, उहाँलाई गएर उठाइहाल्नुहोस्।
हस् म्याडम।
कुमारजी एक्लैले त्यो मोटे शर्माजीलाई उठाउन सक्नुहुन्छ होला? अलि बिचरालाई गाह्रो होला नि फेरि। फेरि कुमारजीको बिहे पनि भएको छैन?
मिस्टर आनन्द, यो बिहेसँग मान्छे उठाउने कुराको के सम्बन्ध छ?
छ नि म्याडम, सम्बन्ध छ। बिहे भइसकेको मान्छेलाई मान्छे उठाउन बानी परिरहेको हुन्छ कि।
कसरी? Tell me mister Anand, how?
सुन्नुहोस् त जी,
के भयो के भयो के भयो?
हामी बाटोमा हिँडिरहेको थियौँ, एक्कासी खुट्टामा के भएछ भएछ जी,
अनि के भयो खुट्टामा?
मलाई लाग्छ मर्की लिएछ।
बिस्तारै बिस्तारै धीरे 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 धीरे, ल बिस्तारै, ल ल
अब सक्दैन जी हामी, अब त हामी हिँड्न सक्दैन जी, हामीलाई त बोकेरै लानुहोस् जी।
उठाउनु पर्यो, मैले उठाएर लानु पर्यो।
हाँ जी हाँ, उठाउनु पर्यो, हामीलाई उठाइहाल्नुहोस्।
कस्तो छ?
ठिक भइरहेछ जी, अब त हामीलाई मजा आइरहेछ।
दुखेछ?
ल
भाइ, अब त हजुरले मलाई सधैँ यसरी नै बोक्नुपर्छ जी।
हुन्छ
टोयलेट जाँदा पनि बोक्नुपर्छ, खाना बनाउन जाँदा पनि हजुरले बोकेर राख्नुपर्छ जी।
हुन्छ। अनि लुगा धुँदा के गर्ने नि?
लुगा धुँदा के गर्ने हजुर नै विचार गर्नुहोस्।
हुन्छ, लुगा धुँदा पनि यसरी म उठाएर राख्छु है।
हुन्छ नि।
ल ल।
मिस्टर आनन्द, मैले त्यसरी उठाउनु भने हो त?
अनि कसरी म्याडम? त्यो क्रेन लगाएर घाँटीमा यसरी यसरी तानेर यसरी उठाउनु म्याडम?
Shut up!
होइन म्याडम, निस्किने बेला भएको छैन।
हाम्रो म्याडम र आनन्द सर भित्र भएपछि यस्तै हो।
अरे
फेरि के भयो?
म अहिले जरुरी मिटिङमा छु के।
मलाई मिटिङ सिटिङ थाहा छैन। म अहिले बोयफ्रेन्ड सोयफ्रेन्ड भन्दिनँ है, कुरुकन यहाँ छिटो आउने।
हुन्छ हुन्छ, म मिटिङ सकिँदा साथ आउँछु है। ल
ल, कुरै गर्न पाउँदैन, फोन राखिहाल्छ। आज त म अफिस नगई छोड्दिनँ।
निकिताजी, मेरो आमा बाउले पनि मेरो नाम प्रेम राखेर हैरानै भयो भने।
लौ किन नि?
अब किन भन्नु नि, नाम प्रेम भएर होला मलाई प्रेम गर्ने केटीहरू त मारा मार भएर हैरानै भइसक्यो भने।
त्यसो भए मेरो नाम पनि माया राख्नु पर्यो कि हो?
Mister Anand, take this and follow me.
Good morning madam.
Good morning. होइन प्रेमजी, गाडी के भयो भन्नुभएको?
गाडी त केही भएको छैन म्याडम, तर जुत्ता खिएर खत्तम।
जुत्ता रे? You mean tyre?
Yes madam, yes.
गाडीको टायर अस्ति भर्खर फेरेको होइन? 15-15 दिनमा फेरिरहनु पर्छ।
त्यही त भने नि म्याडम, हैरानै भइसकेँ म यो काठमाडौँको बाटो देखेर त। जता हेऱ्यो खाल्दै खाल्दो, मलाई त गाडी चलाउन मन लाग्न छाडिसक्यो भने के गर्नु, वाक्क दिक्क प्याक्कै भइसकेँ, जस पाउने कामै होइन यो।
ल ल, फटाफट गएर टायर फेरेर गाडी लिएर आइहाल्नुहोस्।
हस् म्याडम।
मेरो कुरा हजुरलाई याद छ नि?
याद छ।
भनिलिनुहोस् के कुरा हो? धत्, वो त भइसक्यो, अब रातमा
अनि के त?
फेरि बिर्सिलिनु भयो। मलाई हजुर एकदम मनपर्छ, हजुरको यो भुँडी पनि मनपर्छ, तर मलाई हजुरको यो बिर्सिलिने बानी पटक्कै मन पर्दैन। बिहान मैले हजुरलाई के भनेको थिएँ?
शुभ प्रभात भनेको थिएँ।
उसके बाद त्यसपछि
त्यसपछि के?
हजुरको बाहिर कुनै केटीसँग चक्कर बक्कर चलेको छ?
छैन छैन,
कसमसे?
कमसे कमसे
कमसे कमसे होइन हजुर, कसमसे भन्नुहोस्।
कसमसे कसमसे।
हाँ ठिक छ, हजुर बाहिर कुनै पनि केटीको पछि नलाग्नुहोस्, बुझ्नुभयो नि?
बुझेँ, लाग्दिनँ
केटीको पछि लागेको कुरा मलाई मालुम हो भने याद छ न? म
लाग्दिनँ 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 लाग्दिनँ।
मिस्टर आनन्द, के हो? मैले तपाईँलाई मेरो फलो गर्नुहोस् भनेको होइन?
माफ गर्नुहोस् म्याडम, म तपाईँको पछि लाग्न सक्दिनँ।
वाइ? किन?
मेरो पूजनीय श्रीमती भन्नुहुन्छ कहिले केटीको पछि नलाग्नु भनेर।
What?
हो म्याडम, कसम से।
मिस्टर आनन्द, एउटा कुरा याद राख्नुहोस्, I am not केटी, बुझ्नुभयो?
म्याडम केटी होइन रे, म्याडम केटी होइन भने कतै
Shut up! I am not only केटी, I am your boss also, बुझ्नुभयो?
त्यो त हो।
Then follow me.
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम। माफ गर्नुहोस् म्याडम।
ए, तपाईँले यो घर छोडेर जा भनेर ठुलो स्वर गर्दैमा म लोलो लोलो घरै छोडेर जान्छु कि क्या हो?
मैले दिएको सुविधालाई गलत फाइदा उठाएर अफिस ढिला आउने।
त्यसो भए किन घर व्यवहार गरेर बस्ने?
जाने नि आफ्नो माइतीमा।
तपाईँले त अचम्मै गर्नुभयो त।
तपाईँकोमा म हरेक दिन आउँछु।
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् madam।
Mister Anand, what is this?
यो ब्रिफकेस म्याडम।
मैले ब्रिफकेसको कुरा गरेको होइन, यो के हो?
Washroom madam.
म जाँदैछु।
थाहा छ madam।
Then why are you following me?
म्याडमले पछि लाग्नु भन्नुभएको थियो।
Shut up!
के हो आनन्द सर, म्याडमको चाहिँ वासरुम जाँदा पछि पछि लाग्ने, हामीले चाहिँ गर्दाखेरि पनि वास्तै नगर्ने, कहिलेकाहीँ त हाम्रो पनि पछि लाग्दा हुन्छ नि।
म्याडमले त मलाई पछि पछि लाग्नु भन्नुभएको थियो नि त, त्यही भएर पछि पछि लाग्यो।
अनि म्याडमले पछि लाग्नु भन्नुभयो भन्दैमा पछि पछि लाग्ने हो त वासरुमभित्र? हेलो
निकिताजी, म्याडमलाई गाडीको टायर पाएन, अलिक टाइम लाग्छ भनेर भनिदिनुहोस् न है।
प्रेमजी, म्याडम आउनुभयो। म्याडम म्याडम, प्रेमजीको फोन।
के भन्नुभयो त उहाँले?
आज गाडी बन्दैन भन्नुभएको छ।
ए बन्दैन रे?
अह।
ल ठिक छ भन्दिनँ।
प्रेमजी।
के भन्नुभयो?
ल ठिक छ अरे।
यस, आज चाहिँ मजाले घुम्नु पाउने भयो।
मिस्टर आनन्द, ल यो पैसा लगेर ब्याङ्कमा डिपोजिट गर्नुहोस् त, गइहाल्नुहोस्। अनि यो मोबाइल मलाई दिनुहोस्। ल छिटो गइहाल्नुहोस्।
हस्।
रमा बहिनीजी नरुनुहोस्। रमा बहिनीजी, उहाँले पनि त आफ्नो ड्युटी निभाउनु भएको छ।
ड्युटी गर्यो भन्दैमा ब्युटीलाई सस्ती गर्न पाइन्छ? हेर सुन्दरी छ, 1 2 3, कि म उसलाई छोड्छु कि म प्राण छोड्छु। उसले यो ब्युटीलाई चिनेकै छैन।
न न न, त्यस्तो नभन्नुहोस्। मिया बिबीको झगडा त परालको आगो हो नि।
परालको आगो होइन, हाम्रो झगडा भनेको त ज्वालामुखी हो। थाहा छ, त्यसले मलाई रातभर रातभर सिटी बजाएर लाइसेन्स झिक लाइसेन्स झिक भन्दा मैले के पनि भनेन। आज एकचोटि मैले जब बाटो काटेको नमिल्दाखेरि मलाई बिच सडकमा राखेर रोडको डठीमा मलाई त उठबस गरायो त्यसले। अब बहन त्यसलाई मैले अब भात पनि पकाएर खुवाउँदैन, त्यसलाई म सुत्न पनि दिँदैन। अब
अनि रमा बहिनीजी, तपाईँले भात नपकाएपछि खाना खानु परेन तपाईँले?
म त तिमी कहाँ आएर टन्न भात खाइहाल्छु नि, तिमी भएसम्म मलाई के को पिर?
हाँ, वो त है। अनि तपाईँले मैले भनेको जस्तो गर्नु भएछ?
गर्यो नि, गरेर कस्तो भयो मान्छेलाई।
किन, के भएछ?
अब पख तिमीलाई मैले गर्न जानु। अब म पनि हेर्छु कसरी सिटी फुकेर ल्याउँछ भनेर। अब त नो एन्ट्री सो एन्ट्री सबै बन्द। लातको भूत बातले मान्दैन भनेको यही हो बुढा। अब त आनन्दले सुतिन्छ। गुड नाइट बुढा।
हलसाब, हलसाब, के भयो के भयो तपाईँले के भयो भने ल नि, के भयो के भयो हलसाब?
के हुनु नि, बोक्सीला बोक्सी, राम्रो काम गर्ने हल्दार नै होइन यो।
ए दाइ त्यसो नभन्नु न, उहाँ जस्तो इमान्दारी यो देशमै छैन। आफ्नो स्वास्नी त नछाड्ने नियममा।
यो देशमा धेरै इमान्दार हुनु पनि राम्रो होइन क्या।
ल धेरै नगरौँ, हस्पिटल लैजाउँ चाँडै।
सक्दिनँ म, जेसुकै होस्।
आयो बाबा, आयो, मलाई यो कुराले त मलाई गरम गर्यो।
ऐसा क्या?
हाँ, अच्छा हो, अब के गर्ने?
अब त हामीले प्लान गरिहाल्नुपर्छ, नत्र त्यो के भन्छ,
हरन पापा।
हाँ, तरुनी बेला हरन पापा भइहाल्छ।
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम। माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
एक्सक्युज मी,
हजुर भन्नुहोस्।
आनन्दजीको मिटिङ सकियो होला?
उहाँको त मिटिङ सिद्धिएर पनि अघि नै बाहिर गइसक्नुभयो। अनि तपाईँ चाहिँ आनन्दजीको को नि?
म उहाँको गर्लफ्रेन्ड हो।
भनेपछि आनन्द सर पनि मुखमा राम राम बगलीमा छुरा।
उहाँको र मेरो मङ्सिरमा बिहे हुन लागेको छ नि।
ए हो र?
हो नि, अब बिहे भएपछि त म यहाँको मालिक, तपाईँले मलाई नमस्ते गर्नुपर्छ।
गरौँला नि त, एकछिन पर्खनु है।
हस्। मान्छे तोर्पे तोर्पे भए पनि अफिस चाहिँ राम्रो बनाएको रहेछ।
ए हो र? अनि अरू के भन्थे?
के भन्नु नि, मङ्सिरमा बिहे रे, त्यसपछि त यो अफिस सबै उसैको रे। हाम्रो आनन्द सरले त यो अफिस आफ्नै हो भनेर त्यो केटीलाई पट्याएको छ के हो म्याडम? मलाई त त्यस्तै पो लाग्छ त।
ठिक छ, जानुहोस्, उहाँलाई भित्र पठाइदिनुहोस्।
हस् म्याडम, हजुरलाई भित्र सवारी होस् आराम गर्न।
Thank you.
ओहो म्याम नमस्ते।
नमस्ते। तपाईँ चाहिँ को नि?
म यहाँको स्टाफ।
ए, अस्ति बिरामी हुने तपाईँ नै हो?
ए हो म्याम हो, अस्ति बिरामी हुने मै हो। हेर्नु न के भयो के भयो भने केटाहरूलाई त देख्नै हुँदैन, केटाहरूलाई देख्ने बित्तिकै मुटु ढुक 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 हुन्छ भने के भयो होला है मलाई?
के भयो मलाई? हेलो,
होइन, कहाँ हो तिमी?
कहाँ हुनु नि? तिम्रो अफिसमा।
अफिसमा अरे? होइन, फेरि किन गइरहने अफिसमा?
किन म तिम्रो अफिसमा आउनुहुन्न?
हुन्छ, तर अचानक?
मलाई सरप्राइज दिन मनपर्छ। अफिस भई नक्कल स्टाफ राखेको रहेछ। राख्दै फोन।
म्याम हजुरलाई म एउटा कुरा सोधौँ?
के कुरा?
हजुरको नि त्यो आनन्द सरसँग लभ परेको कति भयो?
होइन, तिमीलाई के मतलब? फेरि स्टाफ भएर मालिकको बुढा कोठामा तिमीलाई लाज लाग्दैन? जाऊ खुर्कन गएर मलाई एउटा स्प्राइट लिएर आऊ।
हस् म्याम।
पख पख, म आफै जान्छु।
तिम्रो आनन्द सरलाई भनिदिनु, भोलिदेखि म पनि अफिस आउँछु भनेर है।
म्याम, म्याम,
के भयो?
हजुर यति ब्युटिफुल हुनुहुन्छ, एउटा सेल्फी लिउँ न है।
हुन्छ
म पनि लिन्छु है।
हुन्छ आउँछु।
हस्, thank you.
It's okay, bye.
Madam.
Anand sir त के हो?
के हुनु निकिताजी, यस्तै हो संसार, यस्तै छ। अनि कुमारजी आउनुभयो त?
आउनु भएको छैन।
ए।
एक्सक्युज मी, सन्चै हुनुहुन्छ?
के भन्नुभयो अरे?
सन्चै हुनुहुन्छ भनेको। घर त निकै ठुलो बनाउनु भएको रहेछ, है? गार्डन पनि कति राम्रो हो, गजबको बनाउनु भएको रहेछ।
हेलो सर, यो मेरो घरको गार्डन होइन, यो सार्वजनिक बाटो हो।
ए, यो तपाईँको घरको गार्डन होइन?
होइन नि सर।
अनि तपाईँको घरको गार्डन होइन भने आनन्दले मोबाइलमा कुरा गरेर किन हरन पा पा गर्नुभएको त, है?
सरी सर, कल आएको थियो त्यही भएर उठाइहालेको।
त्यसो भनेर पाइन्छ? यस्तो तालले त कल मात्र होइन काल पनि आउँछ हरन पा पा गरेर।
प्लिज के सर, त्यस्तो नभन्नु न।
नो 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 no, यो प्रभुरामको अगाडि गल्ती गरिसकेपछि प्लिज सरी के पनि चल्दैन, बुझ्नुभयो?
त्यसो नभन्नु न सर, बरु म तपाईँलाई I love you भन्छु नि।
यो मासा, यस्तो गल्ती गर्नेहरू सबैले यसरी I love you I love you भन्नु थाल्यो भने त मेरो त तुरन्तै हरन पा पा भइहाल्छ नि भाइ।
प्लिज के sir, I love you too भन्नु न बरु। प्लिज के sir, I love you too भन्नु न।
भन्दिनँ म त I love you too, I love you too. अब त टु त के वान पनि भन्दिनँ। झन् त्यस्तो खुट्टा दुखिरहेको बेलामा सडकको डठीमा राखेर मलाई 10-10 चोटि उठबस गराएको होइन? यो कुरा त बुढा अब मैले कहिले बिर्सिँदैन। अब त लभी सबीको दिन खत्तम।
त्यसो नभन्नु न प्रिय, अब हेर्नु न, अब ड्युटी भनेको ड्युटी होइन, duty is duty, duty is the beauty हो नि। बरु म तिम्रो खुट्टामा चाहिँ हरन पा पा गरिदिन्छु ल।
के हो यो हरन पापा भनेको? बिहान पनि हरन पापा, राति पनि हरन पापा, के हो यो हरन पापा भनेको?
थेगो के थेगो? अब मेरो बा पर्यो ड्राइभर होइन, अब त्यो म पाउन लागेको बेलामा मेरो मालाई त्यो एम्बुलेन्समा राखेर दौडाए बेलामा चाहिँ मेरो मा त एकदम छटपट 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 भइरहेको अरे, बाटोमा एकदम जाम रे। अनि मेरो बाले त के गरौँ के गरौँ होइन, अनि हरन पा पा गर्दा गर्दै मेरो माले त एम्बुलेन्समा म ट्याक्कै पाइहालेको थिएँ क्या। त्यही भएको हुनाले जहिले पनि मलाई देख्यो भने मेरो बाले ए हरन पा पा, ए हरन पा पा बाउचा, ए हरन पा पा बाउचा भन्दा भन्दा म त थेगो नै मेरो त हरन पा पा हुन गयो भने।
ल ल ल भयो, धेरै लामो कुरा गरेर तासिनु न।
ए तेरी प्रिय कस्तो रिसाएको भने म तिम्रो त्यो दुइटै खुट्टामा मलम दल्दिएर हरन पा पा गरिदिन्छु क्या, अनि त्यो निको भइहाल्छ नि का।
दुखेको खुट्टामा त मलम लाएर निको हुन्छ, यो मनभित्र लागेको चोट कसरी निको हुन्छ? औषधि छ, वासो छ, मलम छ। अहिले म पनि हरन पापा गरिदिन्छु भने। यो मनभित्र लागेको चोट कसरी निको हुन्छ? औषधि छ, वासो छ, मलम छ।
ओ हल साहब, किन टोलाएर बस्नुभयो?
यो मासा के हो यो? दारी जुङ्गा पनि आएछ, कसरी लोग्ने मान्छे भएको?
म लोन मान्छे त हो नि।
ल अहिले त यहाँ केटी थियो नि, कहाँ गयो त्यो केटी?
केटी ऊ केटी उहाँ पुगिस।
ए मासा खै नि भाइ, ल त्यो ब्युटीलाई सम्झेर त ड्युटी गर्नै बिर्सेको भाइ। ल त्यो केटीलाई त हरन पा पा गर्नै पाएन भाइ मैले त।
ओहो मिस्टर आनन्द, आउनुहोस् आउनुहोस् आउनुहोस्।
म्याडम, मैले सबै पैसा ब्याङ्कमा जम्मा गरिदिएँ।
It's okay mister Anand, आउनुहोस् न, आउनुहोस्, बस्नुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ बस्नुहोस् न।
कहाँ? नाइ नाइ म्याडम, त्यो त कहाँ त्यहाँ बस्छु, त्यो त हजुरको कुर्सी।
यो कहाँ मेरो कुर्सी हो र मिस्टर आनन्द, यो त हजुरको कुर्सी हो नि। आउनुहोस् न, आउनुहोस्, बस्नुहोस्, आउनुहोस् न, बस्नुहोस्।
होइन नाइ नाइ, होइन पर्दैन। किन म्याडम, आज किन यस्तो?
बस्नुहोस् न मिस्टर आनन्द, यो हजुरकै कुर्सी हो। अनि यो कुर्सी मात्र कहाँ हजुरको हो त, यो अफिस नै हजुरको हो नि। त्यसैले बस्नुहोस् न मिस्टर आनन्द, बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस् न, बस्नुहोस् प्लिज मिस्टर आनन्द, बस्नुहोस्।
माफ गर्नुहोस् म्याडम।
आज भोलि पैसा भए सुन, आज भोलि पैसा भए के पो आउँदैन। बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन। माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।